अनि लोकसेवा तयारी गर्दा कस्तो चुनौतीहरू फेस गर्नुभयो त हजुरले चाहिँ?
पढ्नमा कुनै कम्प्रोमाइज गरेन। काठमाडौँमा सुरु सुरुमा त म 16 घन्टासम्म पढ्थेँ सर, 16, 15 घन्टा 16 घन्टा अझै पनि याद छ।
16 घन्टासम्म यहाँले चाहिँ आफूले कसरी तयारी गर्दाखेरि चाहिँ यो ठ्याक्कै नाम निस्किने अब्बल भइने रहेछ भन्ने कुरा चाहिँ कसरी तपाईँले फिल गर्दै आउनुभयो? नोटहरूको कुरामा चाहिँ कसरी हजुरले चाहिँ अब नोट बनाएर पढ्नुहुन्थ्यो कि यहाँले चाहिँ अब अथवा सर्ट नोट बनाएर पढ्नुहुन्थ्यो कि?
निर्णय आयो भने मतलब साथीहरू थियो, साथीहरूसँग सोध्ने, अनि अनलाइनमा पनि अलिअलि खोज्ने छ कि छैन, अनि सरहरूसँग पनि कन्सल्ट गरेर।
ए जिकेमा फेरि लेखनसी पनि छ होइन, जस्तो एमसिक्यूमा मात्रै होइन लेखनसीमा पनि क्वेसन आउँछन्।
हजुर हजुर।
यसको तयारी यहाँले कसरी गर्नुभयो?
पुरानै नोटहरूलाई अलिकति अपडेट गर्दै गएको थिएँ मैले। समयअनुसार मैले
पटक पटक तपाईँ जस्तै 4 पटक 5 पटक चाहिँ वैकल्पिक सूचीमा पर्नु भएको छ, उहाँलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ?
मेरो जस्तै कि मैले कुनै टपिक पढिसकेँ, त्यसलाई म आज नभए भोलि त्यो एनी how repeat गर्छु कि।
कतिले चाहिँ बिबिसी मोडलमा लेख्नुपर्छ भन्छन् होइन, ब्याकग्राउन्डमा चाहिँ यसरी लेख्नुपर्छ, बडी पार्टमा यसरी लेख्नुपर्छ, कन्क्लुजन यसरी लेख्नुपर्छ भन्ने हुन्छ।
हजुर।
यो कुरामा हजुरले चाहिँ
तनाव व्यवस्थापन मैले साथीहरूसँग कुरा गरेर अलिक मोटिभेट हुन्थेँ कि यस्तो यस्तो भयो के गर्ने भने साथीहरू
हजुरले रिपिट गर्दाखेरि चाहिँ हजुरले ठ्याक्कै आफ्नो नोटलाई लगेर रिपिट गर्नुहुन्थ्यो कि बुकहरूलाई पनि लगेर रिपिट गर्नुहुन्थ्यो?
पटक पटक असफल भयो भने त्यसलाई हार मान्नु हुँदैन, किनभने म आफै 4 पटक असफल भएर पाँचौँ पटकमा सफलता पाएको हुँ।
म यति दिन यो पढ्छु, यति दिन यो पढ्छु भन्ने हुन्थ्यो कि खण्डवाइज त्यस्तो हुन्थ्यो कि अथवा कसरी यहाँको अध्ययन चाहिँ?
इक्जाम भोलि छ भने आज सबै टपिकहरू रिपिट गरेर अब भोलि इक्जाम छ भने भोलि अब 1 बजे अथवा 2 बजेबाट छ भने 1 बजे जाने।
घोक्ने कुरालाई घोक्ने, कन्सेप्चुअल क्ल्यारिटी हुने, मुख्य कुरा भनेको एक्जाम फर्मेटमा चाहिँ प्र्याक्टिस गर्ने है, त्यही हो नि होइन?
हजुर हजुर हजुर। प्र्याक्टिस गर्ने। हजुर हजुर। टाइम म्यानेजमेन्ट राम्रोसँग गर्ने।
हजुर,
म त घडी लिएरै जान्थेँ भित्र, प्रत्येक क्वेसनलाई समान टाइम दिने, जति टाइम डिभाइड गरेको छ त्योभन्दा बढी लेख्दै नलेख्ने।
ओके। भनिन्छ भाग्य हिउँ जस्तै हो, पग्लिन केही समय लाग्छ, पग्लेपछि कलकल निश्चित र सफा भएर आफ्नो गन्तव्यमा अवश्य पुगिन्छ। त्यसैले कर्म गर्न चाहिँ हामीले छोड्नुहुन्न र यसै कुरालाई आत्मसात गर्दै एउटा कर्मशील युवा जसको सपना साकार पार्नका लागि बुवाले चाहिँ करिब 30 वर्ष विदेशमा चाहिँ पसिना बगाउनु भयो। एक पटक होइन, पटक पटक 4 पटक वैकल्पिक सूचीमा परेर पाँचौँ पटक कर्मचारी सञ्चय कोषको पाँचौँ तहमा पोस्टिङ भएर आज हामी माझ आउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ
नमस्कार सर।
श्रीराम कापैर होइन नाम चाहिँ?
हजुर सर।
ओके, तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम श्रीराम कापैर हो, घर मध्य प्रदेश, जिल्ला सिराहा, मिर्चा नगरपालिका 12, र म अहिले कर्मचारी सञ्चय कोषको 5औँ लेभलमा नियुक्ति भएको छु सर।
ओके, पाँचौँ लेभलमा नाम निकाल्नुभयो। जस्तो हजुरले अघि आउँदै गर्दाखेरि चाहिँ जुन 4 पटक चाहिँ म वैकल्पिक सूचीमा परेँ सर भनेर भन्नुभयो, जस्तो नेपाल विद्युत प्राधिकरण लगायत विभिन्न ठाउँमा, कुन कुन ठाउँमा चाहिँ हजुर वैकल्पिक पर्नुभएको थियो, कुन तहकोमा चाहिँ?
हजुर सर। मेरो पहिलोचोटि नेपाल ब्याङ्कमा नाम निस्केको थियो तेस्रो लेभलमा, गोल्ड टेस्टरमा, त्यहाँनिर वैकल्पिक परियो।
अच्छा, गोल्ड टेस्टर। ओके।
त्यसपछि कर्मचारी सञ्चय कोषको 5औँ लेभलमा निस्केको थियो।
ए पहिले पनि?
हजुर, योभन्दा पहिला निस्केको थियो, त्यहाँनिर वैकल्पिक परियो।
हजुर, ओके, हजुर हजुर,
अनि तेस्रोपल्ट के भन्छ कृषि विकास ब्याङ्कको 5औँ लेभलमा नाम निस्केको थियो, त्यहाँ पनि वैकल्पिक परियो।
ए हजुर, त्यहाँ पनि वैकल्पिक परियो।
अनि त्यसपछि नेपाल विद्युत प्राधिकरणको चौथो लेभलमा नाम निस्केको थियो, त्यहाँ पनि वैकल्पिक परियो।
हजुर।
अनि पाँचौँ पटकमा कर्मचारी सञ्चय कोषको 5औँ लेभलमा अहिले सिफारिस भएछ।
ए भने पछाडि त्यो जुन वैकल्पिक सूचीमा पर्दाखेरि हजुरको यो कोटामा मात्रै नाम निस्केको थियो कि हजुरको जस्तो खुलामा पनि आएर चाहिँ वैकल्पिक परिएको थियो?
सुरुमा नेपाल ब्याङ्कको तेस्रो लेभलमा खुल्ला र समावेशी दुवैबाट आएको थियो,
ए ओके, खुला र मधेसी चाहिँ। ओके, हजुर।
मधेसी दुवैबाट आएको थियो, त्यहाँ भएन, त्यहाँ पनि वैकल्पिक परियो।
ए खुला र मधेसी नाम निस्किएन
हजुर, नाम निस्केको थियो तर इन्टरभ्यूमा फालियो, एक नम्बर वैकल्पिक परियो।
भनेको इन्टरभ्यू भएन। हजुर, ए चान्स पाउनु भएन।
अनि पाइन्छ।
ए हजुर,
अनि त्यसपछि यतातिरको सबैमा समावेशीमै आएको थियो।
ए भनेपछि अरू समावेशीमा आयो, यो पटक पनि समावेशीमा आयो, समावेशीमा पोस्टिङ भयो।
हजुर, समावेशीमै आएको थियो। हजुर सर।
भनेपछि हजुरले नेपाल ब्याङ्कमा चाहिँ खुला मधेसी आउँदाखेरि तपाईँको नाम अटाएन अन्तर्वार्तामा, अनि यो पटक चाहिँ हजुरको चाहिँ अब समावेशीमा मात्रै आउँदाखेरि चाहिँ नाम अटायो।
हटाएन। हजुर सर।
यो अन्तर्वार्ताले केही तात्विक फरक पार्छ जस्तो लाग्यो?
हजुर सर।
नेपाल ब्याङ्कमा यस्तो थियो सर, त्यहाँ प्र्याक्टिकल पनि थियो।
ए हजुर,
प्र्याक्टिकल 30 नम्बरको हुन्थ्यो क्यारे त्यहाँ, सुन चाँदी चिराउने।
हो हो, सुन चाँदी, हजुर हजुर
हजुर। अनि त्यहाँनिर मेरो अलिक गडबड भयो कि जस्तो लाग्यो, त्यहाँ मैले अलिक राम्रो गर्न सकिनँ जस्तो लाग्यो, त्यही भएर त्यहाँनिर त फालिहाल्यो।
हजुर, ए ओके ओके, हजुर हजुर,
अनि यतातिर समावेशीमा आए पनि मेरो कृषि विकास ब्याङ्कमा निस्केको थियो, त्यति बेला मेरो म्याथ बिग्रेको थियो, मलाई डर लागिरहेको थियो, अनि त्यहाँ पनि भएन।
ए हजुर, ए हजुर,
अनि विद्युत प्राधिकरणको त मैले पढेको थिएन सर, सिलेबस पनि देखेको थिएन, बुक पनि किनेको थिएन। त्यो ब्याङ्किङ पढ्दै म खासमा ब्याङ्किङ पढिरहेको थिएँ।
ए हजुर, ब्याङ्किङका कतिपय खण्डहरू चाहिँ लेखाएको, हजुर लेख, ए ओके,
हजुर सर, लेखाको धेरै मिलिरहेको छ, लेखापालमै नाम निकालेको थिएँ मैले। अनि लेखाको धेरै मिलिरहेको थियो। अनि जिके पहिल्यैदेखि नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टहरू के के प्री टेस्ट दिनुपर्छ अनि त्यहाँ जिके पढेको थिएँ।
हजुर, ए हजुर,
अनि यसो एनएम 2-4 दिन यसो वेबसाइटहरू खोलेर देखेको थिएँ। अनि कृषि विकास के भन्छ विद्युत प्राधिकरणको त मैले सरप्राइजै थियो, नाम कसरी आयो, तर आयो, त्यहाँ भएन।
ए ओके। यो तपाईँको यहाँनिर म एकैछिनमा आउँछु। जस्तो अघि मैले हजुरको बुवा चाहिँ तपाईँको जागिर होस् अथवा छोराले चाहिँ सरकारी जागिरमा सरकारी क्षेत्रमा प्रवेश गरून् भनेर चाहिँ बुवाले चाहिँ देश छोडेर चाहिँ विदेश गएर चाहिँ छोरा तिमीले नाम ननिकाल्दासम्म चाहिँ म नेपाल आउँदैन भनेर चाहिँ भन्नुभएको थियो भन्ने कुरा पनि तपाईँले मलाई अघि सेयर गर्नुभएको थियो।
हजुर हजुर।
खास के हो यो कुरा चाहिँ?
मेरो बुवा साउदी 30 वर्षदेखि बसिराख्नु भएको छ।
ए हजुर हजुर हजुर,
अनि मेरो गाउँमा एसएलसी पास गर्ने प्रथम व्यक्ति मै हुँ। हजुर सर, अझै पनि एकदम अनएजुकेटेड छ त्यहाँको।
एसएलसी पास गर्ने, हजुर। ए कुन गाउँ भन्नुभएको थियो र हजुरले?
अनि मिर्चिया नगरपालिका 12, पहिला त गाउँ सिक्राउन थियो, अहिले पनि छ सिक्राउन भन्छ, तर अहिले वार्ड नम्बर भन्दैछ 12 नगरपालिका भयो त्यहाँदेखि।
हजुर, ए ओके ओके, हजुर,
अनि त्यहाँबाट मैले +2 पनि पहिल्यै मै गरेँ सर। अनि ब्याचलर पनि पास मैले गरेँ।
ए
ब्याचलरको थर्ड इयरमा हुँदाखेरि म काठमाडौँ आएको थिएँ।
हजुरले कुन संकायबाट चाहिँ गर्नुभयो +2 अनि बिबिएसबाट?
बिबिएस हो, बिबिएस म्यानेजमेन्ट।
हजुर, अनि +2मा चाहिँ हजुरले म्यानेजमेन्ट पढ्नुभयो, यता ब्याचलरमा चाहिँ बिबिएस पढ्नुभयो, त्यहीँबाट पढ्नुभयो?
हजुर, बिबिएस पढेको। हजुर सर, सब त्यहीँबाट पढेको, मिर्चियाबाट आफ्नै ठाउँबाट पढेको।
ए ए हजुर, भनेको पहिलो हजुरले एसएलसी गर्ने त्यो गाउँबाट हजुर नै।
हजुर
अनि यो लोकसेवा क्षेत्रमा चाहिँ जानुपर्छ अथवा आउनुपर्छ भनेर चाहिँ खास कसरी प्रभावित हुनुभयो तपाईँ चाहिँ, कसरी चाहिँ यो प्रति चाहिँ हजुरको?
हजुर। मेरो मामा हुनुहुन्छ एकजना, अनि उहाँ नेपाल वायुसेवामा प्रवेश गर्नुभएको थियो लोकसेवा पास गरेर।
ए हजुर हजुर, ए ओके हजुर, ए हजुर हजुर,
अनि त्यहाँबाट इन्सपायर भएर म काठमाडौँ आएको थिएँ सर।
ठ्याक्कै कति वर्ष भयो यो लोकसेवा तयारी गर्न थालेको अथवा सुरुवात चाहिँ कहिले गर्नुभयो लोकसेवाको चाहिँ?
ठ्याक्कै त डेट थाहा भएन, तर 76-77तिर मैले स्टार्ट गरेँ।
हजुर, ए भनेको +2 गरिसके पछाडि अथवा ब्याचलर?
ब्याचलरको थर्ड इयरमा, म +2मा त मलाई लोकसेवा के हो थाहा नै थिएन सर।
ए हजुर,
ब्याचलरको फर्स्ट इयर सेकेन्ड इयरमा पनि थाहा थिएन, थर्ड इयरमा गएर मैले थाहा पाएको। त्यो पनि म्यानेजमेन्ट पढेको मान्छे ब्याङ्किङ मात्रै पढ्नुपर्छ जस्तो मलाई त्यति बेला कन्सेप्ट थियो।
हो, एकाडेमिक हिसाबले त हजुर।
हजुर। अनि यहाँ आएर म ब्याङ्किङै पढ्न थालियो, अनि त्यसरी भएको सर।
ब्याङ्किङ नै तयारी गर्नुभयो। कति वर्ष चाहिँ ब्याङ्किङ तयारी गर्नुभयो?
हजुर सर, त्यो 4-5 वर्षै भयो।
ए 4-5 वर्ष भयो तयारी गर्न थालेको चाहिँ।
हजुर हजुर
भन्यो भने त 4 पटक वैकल्पिक परिसक्नुभयो भन्नुभयो, 4-5 पटक।
हजुर
अनि जस्तो हजुरको चाहिँ अब एउटा भनौँ न यता म्यानेजमेन्ट पढेर चाहिँ हजुरले चाहिँ अब लोकसेवा तयारी गर्दै गर्दाखेरि चाहिँ हजुरले चाहिँ कस्तो समस्याहरू अब तयारी गर्दा एउटा गाउँमा जुन चाहिँ हजुरको चाहिँ अब भनौँ मामाले चाहिँ तपाईँलाई चाहिँ गाइड गर्नुभयो भन्नुभयो होइन, अनि लोकसेवा तयारी गर्दा कस्तो चुनौतीहरू फेस गर्नुभयो त हजुरले चाहिँ स्टार्टिङ फेजमा चाहिँ?
हजुर हजुर। सुनौ, मैले सर आउँदाखेरि मलाई त्यो खासै मैले लोकसेवा जिरोबाट स्टार्ट गरेँ, केही पनि थाहा थिएन मलाई।
हजुर, ए हजुर हजुर,
अनि सुरुमा आउँदाखेरि क्लास जोइन गरेँ, आउने बित्तिकै क्लास जोइन गरेर पनि मैले सुरुमा केही थाहा पाइनँ कि, मलाई 1-2 वर्ष त मलाई सिलेबस फिजिकल्ली पढेको थिएँ।
ए हजुर हजुर, अनलाइन पढ्नु भयो? अनलाइन कि फिजिकल पढ्नु पऱ्यो? ए फिजिकल यहीँ आएर पढ्नु भएको थियो? ए हजुर, ए
हजुर सर, सुरुमा काठमाडौँमा पढेको 1 वर्ष त मैले सिलेबस केही पनि बुझिनँ, सिलेबसै बुझ्न मलाई 1-1.5 वर्ष लाग्यो सुरुमा।
लाग्यो हजुर, ब्याङ्किङको हजुर।
अनि त्यस हजुर सर, अनि त्यस पछाडि बुझ्दै गइयो बुझ्दै गइयो, अनि त्यस पछाडि नेपाल ब्याङ्कमा तेस्रो लेभलमा नाम निस्केको थियो।
ए ओके, पहिलो पटक चाहिँ नेपाल ब्याङ्कमा निस्क्यो, त्यस पछाडि चाहिँ हजुरको कृषि विकास ब्याङ्कमा, ए कर्मचारी सञ्चय कोषको पाँचौँ वैकल्पिक, फेरि कृषि विकास ब्याङ्कमा।
हजुर। त्यस पछाडि कर्मचारी सञ्चय कोष वैकल्पिक पढ्यो। हजुर। त्यस पछाडि कृषि विकास ब्याङ्क, त्यस पछाडि विद्युत प्राधिकरण।
हजुर, अघि हजुरले त्यो फोटोहरू पनि वैकल्पिकको ल्याउनु भएको थियो होइन, त मलाई देखाउँदै हुनुहुन्थ्यो नि, त्यो सबै फोटोहरू चाहिँ योमा वैकल्पिक पऱ्यो भनेर देखाउनु भएको थियो होइन।
हजुर सर, हजुर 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 सर।
अनि कस्तो अनुभव हुँदो रहेछ यो वैकल्पिक बारम्बार पढ्दाखेरि चाहिँ, अनि त्यस पछाडि चाहिँ त्यस पछाडिको यात्रा तय गर्नका लागि चाहिँ कतिको भनौँ न एउटा चुनौती अप्ठ्यारो हुँदो रहेछ?
सुरुमा त मैले सर त्यो नेपाल ब्याङ्कको नाम निकाल्दाखेरि मतलब धेरै टाइम भएको थिएन, अनि ए लोकसेवा त सजिलै रहेछ जस्तो लागेको थियो कि, तर भएन त्यति बेला वैकल्पिक परिहालेँ।
हजुर ए हजुर, भएन हजुर,
अनि त्यहाँबाट फेरि बिचमा केही ग्याप भयो, त्यस पछाडि कर्मचारी सञ्चय कोषको पाँचौँमा नाम निस्क्यो, त्यहाँ पनि वैकल्पिक परियो।
ए हजुर, ए हजुर,
अब दोस्रो पटक वैकल्पिक परियो। अनि साथीहरू हुनुहुन्छ, अब निस्किरहेछ निस्किहाल्छ भनेर यसो मोटिभेट गर्नुहुन्थ्यो।
ए हजुर,
म आफै पनि मलाई त्यो एउटा एक किसिमको जुनुन नै थियो कि जसरी भए पनि सरकारी जागिर गर्नैपर्छ, जति टाइम लागोस्, जति पढ्नु परोस् म पढ्छु, तर गरेरै छोड्छु, यस्तो थियो मलाई।
हजुर, ए किनभने बुवाले तपाईँको सपनाका लागि चाहिँ विदेशमा भनौँ न एउटा उहाँले चाहिँ दुःख गरिराख्नु भएको छ होइन, पसिना बगाइराख्नु भएको छ।
हजुर सर। विदेश बसिराख्नु भएको थियो। हजुर सर। हजुर सर। हजुर।
हजुर। ए भनेको यो 4-5 वर्षको अन्तरालमा हजुरले चाहिँ अब 4वटा एक्जाम क्र्याक गर्नुभयो रिटर्न चाहिँ, तर इन्टरभ्यू भएन। यो पाँचौँ पटकको चाहिँ कर्मचारी सञ्चय कोषको चाहिँ अब यो तयारी गर्दाखेरि चाहिँ जस्तो हजुरले अब एकपटक असफल हुनुभयो, दुईपटक असफल हुनुभयो, तिन पटक असफल हुनुभयो, यहाँले चाहिँ मेरो कमजोरी कहाँ छ अथवा मेरो कमजोरी कहाँ हो भनेर चाहिँ कसरी हजुरले चाहिँ एनालाइसिस गर्नुभयो पहिलो कुरा चाहिँ।
पाँचौँमा। हजुर सर।
अनि त्यस पछाडि हजुरले लेखन सिपका कुराहरू अथवा तयारीका कुराहरू, तयारीका सन्दर्भमा चाहिँ यहाँले चाहिँ आफूले कसरी तयारी गर्दाखेरि चाहिँ यो ठ्याक्कै नाम निस्किने अब्बल भइने रहेछ भन्ने कुरा चाहिँ कसरी तपाईँले फिल गर्दै आउनुभयो?
यस्तो कि कहाँ कमजोरी छ भन्ने कुरा मैले यसो इक्जाम दिन जाँदाखेरि अब कुनै टपिक अलिक राम्रोसँग गर्न सकिएन अथवा कुनै अनएक्सपेक्टेड क्वेसनहरू आइदिन्थ्यो कि कहिलेकाहीँ, अनि त्यसलाई ट्याकल गर्न सकिएन, त्यो अनि त्यसलाई सुधार गरेर मैले पछि पछि यसलाई कसरी यस्तो अनएक्सपेक्टेड क्वेसन आयो भने कसरी गर्ने, अनि मेरो कमी कमजोरी कहाँ छ भने म इक्जाम दिँदाखेरि त्यसरी थाहा पाएको सर। अनि त्यसलाई सुधार्दै गएँ।
इक्जाम दिँदाखेरि त्यो जुन फिडब्याक कपी आउँछ त्यो कपीमा चाहिँ हेरेर चाहिँ
हजुर सर। अनि मैले विकली त प्रत्येक स्याटरडेको इक्जाम इन्स्टिच्युटमा फिजिकली गएर दिन्थेँ।
ए एक्जाम छोड्नु भएन। ए ओके। अनि जस्तो तपाईँले चाहिँ अब यो एकाडेमिक तयारी र यो लोकसेवाको तयारीमा छ अब भनौँ न अलिकति भिन्नता छँदैछ, तर त्यसो भन्दै गर्दाखेरि फेरि एकाडेमिकमा कतिपयले के भन्छ भन्दा ब्याकग्राउन्ड राम्रो छ, एकाडेमिकको राम्रो छ मार्क्स भने चाहिँ लोकसेवा पढ्न सजिलो हुन्छ पनि भनिन्छ होइन।
हजुर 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 एकदम।
यहाँको कस्तो थियो एकाडेमिक तयारी चाहिँ, जस्तो +2 ब्याचलरको कुरा गर्नुभयो?
हजुर सर। मेरो सबैमा सर एसएलसीदेखि के भन्छ ब्याचलरसम्म सबमा सेकेन्ड डिभिजन हो, म एभरेजै विद्यार्थी हो।
एभरेज विद्यार्थी, हजुर
अनि लोकसेवाको मलाई खासै त्यस्तो नलेज पनि थिएन सुरुमा आउँदाखेरि, त्यही भएर मलाई अलिक टाइम लागेको, मलाई त्यस्तो लागिरहेछ, तर गऱ्यो भने हुन्छ।
हजुर हजुर हजुर
सुरुदेखि मैले अलिक मेहनत, तर मैले पढ्नमा कुनै कम्प्रोमाइज गरेन। काठमाडौँमा सुरु सुरुमा त म 16 घन्टासम्म पढ्थेँ सर, 16, 15 घन्टा 16 घन्टा अझै पनि याद छ।
16 घन्टासम्म। ए
पछि अलिक कोर्स मैले यसो मैले बुझ्दै गएँ।
यहाँ कोसँग बस्नुहुन्थ्यो काठमाडौँ हजुर चाहिँ?
अनि काठमाडौँमा एक्लै बस्थेँ, किर्तिपुर।
ए एक्लै बस्नुहुन्थ्यो, आफै खाना पकाउने आफै गर्ने।
हजुर अँ हजुर सर।
अनि खास कुन कुन टाइममा चाहिँ हजुरले यो पढाइलाई समय व्यवस्थापन भनौँ न अथवा पढाइ व्यवस्थापन होइन, कसरी व्यवस्थापन गर्नुहुन्थ्यो जुन हजुरको यो?
सुरुमा आउँदाखेरि म सर रुममै पढ्थेँ, एउटा स्टडी टेबल थियो।
ए हजुर,
अनि मेरो काम मलाई पढ्नु बाहेक केही पनि देखिरहेको थिएन कि सुरुमा आउँदाखेरि, त्यस्तो जुनुन थियो मसँग।
ए ओके ओके।
खाना खाने पढ्ने, खाना खाने पढ्ने। कति साथीहरूले
लगभग कति घन्टा चाहिँ तपाईँले चाहिँ अध्ययन गर्नुहुन्थ्यो दिनमा एभरेजमा चाहिँ?
सुरु सुरुमा त मैले सर एक वर्ष 15-16 घन्टा पढिदिन्थेँ कि, 15 घन्टासम्म पढेको।
ए 15 घन्टा 16 घन्टा।
मलाई त साथीले पाइल्स भइहाल्छ यति बस्यो भन्यो, त्यस्तो भनिरहेको थियो। मैले भने कि जे पनि होस् तर पढ्छु।
ए
अनि त्यस पछाडि अलिक सिलेबस कभर हुँदै गयो, अनि म पढाइ अलिकति मेरो ड्युरेसन पनि घट्दै गयो क्या।
ए हजुर।
अनि 10 घन्टा 12 घन्टा 10 घन्टा 12 घन्टा।
जस्तो यो सिलेबस कभर भन्नुभयो, सिलेबस कभर भयो भनेर चाहिँ यहाँले चाहिँ कसरी छुट्याउनुहुन्थ्यो? जस्तो अब सिलेबस म्यापिङको कुरा गरौँ होइन, अब सिलेबस कभर भयो भनेर चाहिँ हजुरले कसरी जस्तो अब अध्ययन गरेर मात्रै कि त्यसलाई चाहिँ लेखेर कि अथवा भनौँ?
हजुर सर।
हजुर
लेखेर सर, लेखेर मैले जस्तै कि स्याटरडे इक्जाम दिन गएँ, हो त्यहाँनिर क्वेसन आयो 10, 15 कतिवटा क्वेसन आएको थियो, सबै गर्न सकियो कि सकिएन, सकिएन भने त्यो मतलब सिलेबस त्यस्तो राम्रोसँग कभर भएको छैन भन्ने बुझ्थेँ मैले।
हजुर ए ओके सकिएन, ओके ए ओके फाइन,
अनि त्यो गएर मैले रुममा कभर गर्थेँ।
रुममा कभर गर्नुहुन्थ्यो।
हजुर
त्यसरी चाहिँ हजुरले अब जस्तो नोटहरूको कुरामा चाहिँ कसरी हजुरले चाहिँ अब नोट बनाएर पढ्नुहुन्थ्यो कि यहाँले चाहिँ अब अथवा सर्ट नोट बनाएर पढ्नुहुन्थ्यो कि त्यसलाई लङ नोट बनाएर पढ्नुहुन्थ्यो कि अध्ययन ठ्याक्कै हजुरको कस्तो थियो? जस्तो यो ठ्याक्कै लोकसेवामा 4 पटक तपाईँले प्रतिस्पर्धात्मक परीक्षा त लिखित त पास गर्नुभयो, लिखित पास गर्नुका लागि चाहिँ यहाँको ठ्याक्कै तयारी चाहिँ भनौँ न 1 2 3 मा भन्दाखेरि चाहिँ कसरी थियो?
हजुर सर। मैले त्यो क्लास लिँदाखेरि, फिजिकल क्लास लिँदाखेरि सरहरूले लेखाइदिनु भएको नोटहरू थियो,
हजुर, एउटा चाहिँ फिजिकल क्लासमा जे सरहरूले लेखाउनुहुन्थ्यो त्यसलाई चाहिँ गएर कपी गर्नुहुन्थ्यो एकमा चाहिँ।
त्यो नोट थियो। हजुर, कपी गर्ने। अनि त्यस पछाडि म दुई चार एउटा बुक मात्रै होइन कि 5-7वटा बुक मैले किन्थेँ।
ओके, दुईटामा चाहिँ तपाईँले रिफरेन्स बुकहरू मल्टिपल बुकहरू चुज गर्नुहुन्थ्यो।
अँ चुज गर्थेँ। अनि त्यहाँ के एक्स्ट्रा दिएको छ त्यहाँबाट टिप्ने, अनि त्यसरी मैले तयारी गरेको थिएँ।
ओके ए भनेको नोटमा के चाहिँ कमी छ होइन, अनि त्यो कमी भएको कुरालाई चाहिँ रिफरेन्स बुकबाट ल्याएर उतार्नुहुन्थ्यो दुईवटा।
हजुर हजुर हजुर।
अनि तेस्रोमा त्यस पछाडि
त्यहीँ गरेर मैले सर त्यो।
ए ओके। अनि त्यसलाई जस्तो कस्तो हुन्छ भने अब तपाईँले कपी नोट पनि बनाउनु भयो, एक्स्ट्रा कुराहरू पनि ल्याउनु भयो होइन, अनि त्यसमा चाहिँ हजुरले चाहिँ जस्तो अध्ययन त्यसलाई बिहान अध्ययन गर्ने अथवा दिउँसो अध्ययन गर्ने, त्यसपछि त्यसलाई लेख्ने फेरि रिभिजन गर्ने टाइपको भनौँ न, त्यो तपाईँको लेख्ने रिभिजन गर्ने टाइपको थियो कि हजुरले चाहिँ त्यही नोटलाई चाहिँ एक्जामको मुखनेर मात्रै रिभिजन गर्ने थियो, कस्तो थियो?
हजुर हजुर सर। होइन होइन, म त 2 दिन 3 दिनमा रिपिट गर्थेँ सर, नत्र बिर्सिहाल्ने के।
ए बिर्सिहाल्ने हो।
लेख्ने लेख्ने पढ्ने लेख्ने पढ्ने रिपिट गरिराख्नुपर्छ, नत्र म बिर्सिहाल्छु, छिटै बिर्सिने बानी थियो मेरो। अनि पछि
ए अनि जस्तो टपिकहरूलाई चाहिँ हजुरले प्रायोरिटी बेसमा जानुहुन्थ्यो कि अब किन सिलेबसमा पनि जस्तो अब कुनै टपिकहरू एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, जस्तो कुनै टपिकहरू त रिपिटली क्वेसनहरू आइरहेको हुन्छन्।
हजुर हजुर, टपिकलाई अलिक रेगुलर सोधिरहेको। हजुर हजुर। हजुर।
लोकसेवाको हामीले पछिल्लो 5-7 वर्षको चाहिँ हामीले अब क्वेसनहरू हेर्ने हो भने त कुनै टपिकबाट त रिपिटली आइरहेको हुन्छन्, तर कुनै टपिकबाट चाहिँ लेस क्वेसनहरू आउँछन् होइन।
हजुर।
त्यही भएर हजुरले त्यो सिलेबस म्यापिङ चाहिँ कसरी गर्नुहुन्थ्यो आफूले गर्दाखेरि चाहिँ?
हजुर हजुर। यस्तो मतलब ओल्ड is गोल्डमा मैले पहिलाको क्वेसनहरू पनि हेर्थेँ के सोधिरहेछ, अनि रिपिटेड के कुन कुन क्वेसन सोधिरहेको छ, त्यसलाई एकदम इम्पोर्टेन्स दिएर पढ्थेँ।
हजुर, ओके,
अनि त्यस पछाडि कहिलेकाहीँ कुनै कुनै टपिक कहिलेकाहीँ कहिलेकाहीँ मात्रै सोधिरहेछ, त्यो पनि सोधिहाल्यो भने छोड्न त मिल्दैन, त्यसलाई पनि लेख्नुपर्छ।
हजुर।
तर जुन अलिक एकदम धेरै सोधिरहेछ, रिपिटेड छ, त्यसलाई अलिक राम्रोसँग अध्ययन गर्थेँ सर।
ए 4-4 पटक चाहिँ लिखित पास गरियो अनि तर नाम निस्केन होइन।
हजुर सर।
त्यो बेला चाहिँ यहाँले बुवासँग कुरा गर्नुभएको थियो? जस्तो 4 पटक अब होइन नाम निस्किँदाखेरि अब यहाँलाई बुवाले खास के भन्नुभएको थियो?
गरेको थिएँ सर। मोटिभेट गर्नुहुन्थ्यो, भइहाल्छ, अझै पुगेन तयारी तिम्रो, यस्तो भनिराख्नु भएको थियो, किन फालिहाल्यो
के भन्नु? ए भनेपछि बाबु अब विदेश आउनुपर्छ अथवा विदेश त्यस्तो भन्नु।
त्यस्तो भन्नुभयो। विदेशको त विदेशमा धेरै दुःख छ, विदेश आउनु हुँदैन, तिमी नेपालमै केही गर्नुपर्छ, त्यस पछाडि म मात्रै आउने हो घर।
ए भनेपछि तपाईँले जागिर खाइसकेपछि मात्रै म आउँछु, नत्र म
हजुर, बिदामा आउनुहुन्थ्यो, छुट्टीमा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर उतै भयो, अहिलेसम्म 25-30 वर्ष भयो साउदी बसेको।
ए साउदी बसेको बुवाले चाहिँ अब बुवालाई बोलाउनुहुन्छ।
हजुर सर। हजुर हजुर।
ओके। अनि त्यस पछाडि जस्तो तपाईँले चाहिँ अघि जुन हजुरले चाहिँ मैले तयारी गर्दाखेरि चाहिँ म एक्जाम शनिबारको कुनै पनि एक्जाम छोड्थेन भन्नुभयो नि, जस्तो त्यो एक्जाममा हजुरले क्वेसन पनि अघि मैले कुनै नयाँ क्वेसन ट्याकल गर्न गाह्रो भयो भने मैले घरमा आएर हेर्छु भन्नुहुन्थ्यो, त्यसका लागि हजुरले आफ्नो नोट नै हेर्नुहुन्थ्यो कि अथवा त्यसका लागि कुनै जस्तो अब अहिले अनलाइन माध्यमहरू हुन्छन् होइन, त्यो सोर्सहरू चाहिँ हजुरले कसरी ल्याउनुहुन्थ्यो?
हजुर सर। हजुर
जस्तो नोटलाई नै आधार मान्नुहुन्थ्यो अथवा अरू कुनै अनलाइन पोर्टल छन् जुन जहाँबाट चाहिँ विद्यार्थीहरूले चाहिँ भनौँ न सोर्सेसहरू म्याटरहरू पाउन सकिन्छ, यहाँले चाहिँ कुनै त्यस्तो खोज्नु भएको थियो अथवा तपाईँ?
हजुर सर। यस्तो नयाँ कुनै नयाँ आयो भने मतलब साथीहरू थियो, साथीहरूसँग सोध्ने, अनि अनलाइनमा पनि अलिअलि खोज्ने छ कि छैन, अनि सरहरूसँग पनि कन्सल्ट गरेर त्यसरी जान्थेँ सर।
ए ओके, जस्तो अनलाइनमा कुनै पोर्टलहरूबाट चाहिँ खोज्नुहुन्थ्यो?
त्यो च्याट जिपिटीहरूबाट, गुगलहरूबाट।
ए च्याट जिपिटी नै खोज्नुहुन्थ्यो, गुगलहरूबाट।
हजुर।
ओके। अनि जस्तो साथीहरू भन्नुभयो, कतिको चाहिँ तपाईँले यो ग्रुप डिस्कसिङ कतिको चाहिँ गर्नुहुन्थ्यो?
ग्रुप डिस्कसन त एकदम गर्थेँ सर।
को कुनै कोर साथीहरू यहाँहरूको?
तिनजना अहिले सिफारिस भएको।
तिनजनै सिफारिस हुनुभएको
हजुर, तिनजना के भन्छ यो विज्ञापन आयो नि, तिनजनासँगै उडानमै अनलाइन जोइन गरेको थिएँ इपिएफको।
छ? ए
अनि तिनजनै जोइन गरेर तिनजनै नाम निकालेर सिफारिस भइयो।
जस्तो को को नाम उहाँहरूको?
अमर राउत सर हुनुहुन्छ, अनि सागर सर, सागर चौधरी सर हुनुहुन्छ सँग।
ए अमर, अघि ए उहाँहरू हाम्रै उडानकै विद्यार्थी रहेछन्।
हजुर सर, सँगै तिनजना सँगै जोइन गरेको।
ए तिनैजना गर्नुभयो।
हजुर, ग्रुप डिस्कसन सधैँ सर हाम्रो त के भन्छ जिकेको लागि प्रत्येक स्याटरडे हामी आफैमा क्विज गर्थ्यौँ क्या।
ए भनेको जिके चाहिँ कसरी पढ्नुहुन्थ्यो अरे यहाँहरूले?
मतलब स्याटरडे स्याटरडे आफैमा क्विज गर्ने कि त्यहाँ।
भनेको एउटाले क्वेसन सोध्ने अनि अर्कोले चाहिँ भन्ने।
अँ, चारजना साथ तिनजना हामी पढ्ने थियौँ, एकजना बाहिरको साथी हुनुहुन्थ्यो, उहाँले जिके छानेर सोध्नुहुन्थ्यो कि हामीलाई, त्यसरी पनि गर्थ्यो ग्रुपमा।
ए अर्कोले सोधिदिने, यहाँहरू तिनजना आन्सर भन्ने।
हजुर हजुर, पालै पालो, अँ, कसको पालामा कति नम्बरको क्वेसन आयो त्यसरी।
ए पालो पालै क्वेसन सोध्ने। ए त्यसले चाहिँ अलिकति जिके यहाँको अब्बल जिके, किनभने फेरि कर्मचारी सञ्चय कोषमा चाहिँ जिकेको एकदम महत्त्वपूर्ण भूमिका छ पाँचौँ लेभलमा अझै भन्ने।
अँ अँ, एकदम हुन्छ त्यसले इम्प्रुभ भएको थियो। हजुर हजुर हजुर
जस्तो यो पाँचौँ लेभलको कुरामा चाहिँ जिकेमा फेरि लेखनसिप पनि छ होइन, जस्तो एमसिक्यूमा मात्रै होइन लेखनसिपमा पनि क्वेसन आउँछन्।
हजुर हजुर हजुर।
यसको तयारी यहाँले कसरी गर्नुभयो?
लेखन सिप।
अहिले जो विद्यार्थी तयारी गर्दै हुनुहुन्छ प्रायः जसो अब जिके एमसिक्यू भन्दा पनि लेखनसिपमा अलिकति कठिन माना जस्तो मैले फिल गर्छु, यहाँले चाहिँ कसरी तयारी गर्नुभएको त्यसलाई चाहिँ?
हजुर सर। लेखन सिप त सर के भन्छ जति कोर्स ब्याङ्कसँग धेरै रिलेटेड छ क्या, अलिकति के भन्छ कर्मचारी सञ्चय कोषको बारेमा छ, त्यस पछाडि लगभग 60-70% ब्याङ्कसँग मिलिरहेछ। अनि त्यही भएर खासै मलाई त्यो गाह्रो लागेन क्या तयारी गर्नलाई।
ए त ओके।
हजुर सर।
अनि जस्तो हजुरले भनेको अब एउटा ब्याङ्किङ पढ्ने स्टुडेन्टले चाहिँ अब एक वर्षमा चाहिँ ब्याङ्किङ मात्रै नभएर त्योसँग रिलेटिभ जस्तो अब कर्मचारी सञ्चय कोषका कुरा गरौँ, नेपाल टेलिकमका कुरा गरौँ, विद्युत प्राधिकरणको कुरा गरौँ होइन, अनि नागरिक लगानी कोष, अब यो भनेको त सबै संस्थानहरू भए लगभग ब्याङ्किङसँग लगभग 50 देखि 60% त सिलेबस मिल्छ।
हजुर हजुर। अँ। हजुर। मिल्छ।
अनि उहाँहरूले चाहिँ त्यो पनि तयारी गर्दाखेरि चाहिँ कमन टपिक त सँगै पढ्न पाइयो, जो एक्स्ट्रा टपिक छ त्यो चाहिँ उहाँले चाहिँ एक्स्ट्रा मेहनत गरेर चाहिँ पढ्नु पर्ने चाहिँ देखिन्छ होइन।
पाइयो। हजुर हजुर सर, ब्याङ्किङ मात्रै नपढेर यतातिर संस्थानहरूको पनि जस्तै कर्मचारी सञ्चय कोष, निक्षेप कर्जा सुरक्षण कोष, सामाजिक सुरक्षा कोषमा धेरै टपिकहरू मिलिरहेछ।
हजुर हो, हजुर।
अनि त्यो सँगसँगै सबै तयारी गऱ्यो भने राम्रो हुन्छ कि ब्याङ्क मात्रै भन्यो भने टाइम लाग्ने रहेछ
यहाँले चाहिँ यहाँको सुरुको टार्गेट चाहिँ ब्याङ्क थियो पहिले चाहिँ, म ब्याङ्क नै छिर्छु भन्ने थियो।
सुरुमा। हजुर सर, ब्याङ्क बाहेक कुनै पनि भरिँदैन थियो विज्ञापन।
अच्छा त्यही त, यहाँले चाहिँ अरू अरू भन्नुभएको थिएन पहिले चाहिँ।
हजुर, यो ब्याङ्क बाहेकको भर्नु भनेको कर्मचारी सञ्चय कोष मात्रै भरेको थियो मैले दुईचोटि।
ए अनि अब यो अहिले जुन यहाँको अब सङ्घर्षशील जीवन नै भनौँ न, किन भन्दा हजुरले चाहिँ अब एउटा एकदमै भनौँ ग्राउन्डेड फ्यामिलीबाट चाहिँ बिलङ गरेर, ग्राउन्डेड नै हो जस्तो लाग्छ मलाई अब हजुरले भनेको छैन।
हजुर सर, एकदम एकदम सर।
मम्मीले के गर्नुहुन्छ भन्नुभएको थियो?
कृषि।
कृषि होइन, मम्मी कृषि, बुवा चाहिँ यहाँको सपनाको लागि वैदेशिक पलायन हुनुभयो होइन।
हजुर हजुर सर।
अनि यो यात्रासम्म आइपुग्दा चाहिँ यहाँले चाहिँ अब कस्तो महसुस गर्नुभयो, के फिल गर्नुभयो? अथवा अब किनभने यो अब अहिले तयारी गर्ने त यहाँ जस्ता त तमाम विद्यार्थीहरू थुप्रै स्टुडेन्टहरू छन्, अब उहाँले अब यो सफल नहुँदासम्म चाहिँ कतिपयको थाहा नै हुँदैन नि त, त्यो भएर जोर्नी नै थाहा हुँदैन।
हजुर
कतिपटक कति यौँ साथीहरू त 5 पटक 6 पटक फेल भएर पनि तयारी गर्दै बस्नुभएको होला।
हजुर हजुर
अनि यहाँको यो जोर्नीको अनुभव चाहिँ र उहाँहरू जो तयारी गरिराख्नु भएको छ, जो पटक पटक तपाईँ जस्तै 4 पटक 5 पटक चाहिँ वैकल्पिक सूचीमा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ?
हजुर सर, यो जर्नीमा मैले नेपालमै अब बुवाको मतलब बुवासँग कुरा हुँदाखेरि नेपालमै केही गर्नुपर्छ, बाहिर एकदमै दुःख हुन्छ भनेर भन्नुहुन्थ्यो।
बुवाको सपना।
अनि केही त गर्नुपर्छ, नेपालमै गर्नुपर्छ। अनि पछि यो लोकसेवाको बारेमा थाहा पाएर जसरी भए नि जागिर गर्नैपर्छ, जति पढ्नुपर्छ पढ्छु मैले, तर जागिर नाम निकालेरै छोड्छु। अनि त्यसरी नै सर मेरो जर्नी त यहाँसम्म आइपुग्यो।
अब यो अब खास यसमा चाहिँ फाइनेन्सियल पाटो पनि त जोडिन्छ नि त होइन।
अब धेरै अप डाउन हुन्थ्यो।
यो तपाईँ हजुरले 4-5 वर्ष पढ्दाखेरि त लोकसेवा पढ्दा त एकदम खर्चिलो छ नि त।
हजुर हजुर, खर्चिलो छ।
पहिलो कुरा त काठमाडौँ बस्नु नै खर्चिलो छ होइन, यहाँलाई थाहा छ काठमाडौँमा चाहिँ अब यो खर्च जुटाउन यहाँको होइन यो सबै कुराहरू महँगी छ।
हजुर हजुर,
त्यसमा फेरि लोकसेवा पढ्दै गर्दाखेरि अब लोकसेवाका इन्स्टिट्युटहरू लगायत सबैले चाहिँ अब पेमेन्ट नलिकन त फ्री पढाउँदैनन्।
पढाउँदैन।
अनि त्यो हुँदाखेरि चाहिँ यो बिचमा चाहिँ यो फाइनेन्सियल पाटोले कतिको यहाँलाई चुनौती दियो अथवा भनौँ फाइनेन्सियल पाटोले चाहिँ यहाँलाई कतिको चाहिँ दुःख दियो?
फाइनेन्सियल पाटो सर, मलाई बुवा विदेश बस्नुहुन्थ्यो, त्यहाँबाट त्यस्तो दिक्कत दुःख त भएन।
ए भने हजुर एउटै छोरा भएर कि अनि तिनजना आयो?
होइन होइन, तिनजना हो, दुई भाइ एक बहिनी, जेठो।
ए हजुर जेठो।
हजुर सर, त्यही भएर त्यस्तो खासै फाइनेन्सियलमा मलाई खासै गाह्रो भएन।
ए गाह्रो भएन। ओके, फाइनेन्सियल पाटोमा चाहिँ हजुरले सहजता नै भयो भनौँ।
हजुर सर। हजुर,
अनि अब यो जस्तो तयारी गर्दा अब हजुरले चाहिँ जस्तो पुरानो तपाईँले नेपाल ब्याङ्कमा नाम निकाल्नुभयो, पोस्टिङ हुनु भएन, फेरि कृषि विकासमा नाम निकाल्नु, पोस्टिङ हुनु, यो नोटहरूलाई कलेक्सन गरेर एउटा फाइनल नोटहरू पनि बनाउनु भएको थियो कि कर्मचारी सञ्चय कोषका लागि कि, अथवा यहाँले चाहिँ अब जतिपटक फेल हुनुभयो फेरि नयाँ नोट बनाउँदै जानुभएको थियो कि पुरानो नोटलाई नै हजुरले चाहिँ त्यसलाई नै तपाईँको रिफाइन गरेर छान्दै चाहिँ एउटा कम्प्लिट कम्प्रिहेन्सिभ नोट चाहिँ बनाउनु भएको थियो?
पुरानै नोटहरूलाई अलिकति अपडेट गर्दै गएको थिएँ मैले। समयअनुसार मैले के अलि यो भएन, समय सान्दर्भिक भएन भनेर त्यसलाई उ गरेर अपडेट गर्दै गएँ। अनि कर्मचारी सञ्चय कोषको त ब्याङ्कसँग मिल्ने टपिकको त छुट्टै छुट्टै थियो, अनि यतातिर नमिल्ने नमिल्ने टपिकहरूको छुट्टै बनाएको थिएँ।
ए ओके। अनि हजुरले चाहिँ जस्तो यो कपी लेआउटका कुराहरू पनि आउँछन् होइन, लोकसेवा को तयारी गर्ने विद्यार्थीलाई चाहिँ अब लोकसेवा भनेको चाहिँ खास यो फर्मेट बेस्ड भएर चाहिँ लेख्न सक्यो भने चाहिँ अब सहजै पास गर्न सकिन्छ भन्ने छ नि त।
हजुर हजुर
फर्मेट बेसमा चाहिँ एउटा कन्टेन्ट दिन सक्यो भने खास कपी लेआउट यो फर्मेट बेस होइन, अथवा यो अब कतिले चाहिँ बिबिसी मोडलमा लेख्नुपर्छ भन्छन् होइन, ब्याकग्राउन्डमा चाहिँ यसरी लेख्नुपर्छ, बडी पार्टमा यसरी लेख्नुपर्छ, कन्क्लुजन यसरी लेख्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर हजुर।
यो कुरामा हजुरले चाहिँ आफूले चाहिँ यहाँले चाहिँ तयारी गर्दा यहाँको अनुभव कस्तो रह्यो?
यस्तो कुनै क्वेसनको एन्सर लेख्यो भने मैले के गर्थेँ, सुरुमा परिचय दिने, मागेको छैन भने पनि परिचय एक लाइन दुई लाइनको दिन्थेँ।
हजुर हजुर
अनि त्यस पछाडि क्वेसनले के मागेछ त्यो दिने, बडी पार्ट, अनि त्यस पछाडि लास्टमा कन्क्लुजन लेख्ने।
हजुर हजुर। ए जस्तो हजुरले तयारी गर्दाखेरि चाहिँ अब कति कुरा त कस्तो हुन्छ भने बिर्सिन्छ नि त मान्छे होइन, बिर्सिन्छ नि त मान्छे, आज तयारी गर्यो 3 दिन पछाडि बिर्सिन्छ होइन, फेरि फेरि तयारी गर्छ फेरि बिर्सिन्छ होइन।
हजुर, बिर्सिन्छ। हजुर, बिर्सिन्छ।
यसलाई चाहिँ यो भनौँ न यो नबिर्सिने गरी तयारी गर्नका लागि चाहिँ नबिर्सिने गरी अथवा अझै भन्नुपर्दाखेरि जस्तो अब हरेक टपिकको कन्सेप्चुअल क्ल्यारिटी हुने तरिकाले चाहिँ पढ्नका लागि चाहिँ ठ्याक्कै यहाँको स्ट्राटेजी के थियो तपाईँको चाहिँ स्टार्ट ठ्याक्कै?
हजुर, मेरो जस्तै कि मैले कुनै टपिक पढिसकेँ, त्यसलाई म आज नभए भोलि त्यो एनी how repeat गर्छु कि, सधैँ त्यही रिपिट गर्ने गर्ने रिपिट गर्ने, त्यसपछि बिर्सिँदैन।
ए ओके, हजुर। जस्तो कसैले फेरि लोकसेवा घोकसेवा नि भन्छ नि त, यहाँले चाहिँ यो यसमा चाहिँ कतिको सहमत हुनुहुन्छ?
हजुर हजुर,
लोकसेवा घोकसेवा कि
घोकै सेवा त होइन सर, अब घोक्नुपर्ने कुरा घोक्नुपर्छ, कुनै अब सबैतिर घोक्नु पर्दैन।
जस्तै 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 घोक्नुपर्ने कुराहरू
अब जस्तै नेपाल राष्ट्र ब्याङ्कको काम गर्ने अधिकार सोधिरहेछ, त्यो घोक्नु परिहाल्यो।
त्यो घोक्नु पऱ्यो। हजुर,
त्यस्तो कुराहरू नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य सोधिरहेछ, त्यो घोक्नु परिहाल्यो।
ओके, त्यो घोक्नु पऱ्यो।
त्यो अनि अरू कुराहरू जस्तै कि म्यानेजमेन्टको कुराहरू अलिक बुझेर पनि लेख्न सकिन्छ। हजुर हजुर हजुर
कन्सेप्चुअल क्ल्यारिटी हुनु पऱ्यो हरेक टपिकमा, होइन? अनि ओके, त्यसो हुँदै हुँदै गर्दाखेरि जस्तो हजुरले चाहिँ लगभग कतिवटा एक्जामहरू अटेम्प्ट गर्नुभयो होला अहिलेसम्म चाहिँ? जस्तो यो सफलता अब यो त लामो समयको पछाडि चाहिँ यहाँको सफलता हो।
हजुर हजुर
कतिवटा यो एक्जामहरू खास यहाँले चाहिँ साप्ताहिक एक्जामलाई नै बढी प्रायोरिटी दिनुभयो होइन, फोकस गर्नुभयो भन्नुभयो नि, कतिवटा एक्जाम दिनुभयो होला अहिलेसम्म चाहिँ?
हजुर
फिजिकल आएर दिनुहुन्थ्यो कि अनलाइनमा दिनुहुन्थ्यो?
हजुर। फिजिकल नै दिन्थेँ म सधैँ, फिजिकल नै दिएको सर।
ए ओके, हजुर। के भिन्नता छ यो फिजिकल र अनलाइनमा चाहिँ खास यहाँले के पाउनुभयो?
अनलाइन मैले दिएको छैन सर, त्यही भएर अनलाइनको त मलाई थाहा भएन।
क्लास चाहिँ अनलाइनले लिनुभयो, एक्जाम चाहिँ फिजिकल?
अनलाइन त लिएको थिएँ हजुर। इक्जाम त्यहाँ के भन्छ उडानको किर्तिपुर, म त किर्तिपुर बसिरहेको छु, त्यहाँ पनि थियो, त्यहाँ गएर स्याटरडे स्याटरडे इक्जाम दिन्थेँ हजुर।
हो, हामीले ब्रान्च छ त्यो बेला चाहिँ किर्तिपुरमा दिन्थ्यो। हो, ए
अनि फिजिकल इक्जाम मैले अनलाइन दिएको छैन।
ए
फिजिकलमा यसो अब लेखेर दियो, फिडब्याक के छ त्यो अनुसार सुधार गर्ने।
यहाँको कति आउँथ्यो नम्बर चाहिँ? यो जुन हाम्रो अब आन्तरिक जुन संस्थाले एक्जाम लिन्छ प्रत्येक शनिबारमा लगभग एभरेजमा कस्तो नम्बर आउँथ्यो?
हजुर हजुर।
जस्तो पहिलो शनिबार जुन फर्स्ट एक्जाम दिँदाखेरि त्यस पछाडिका चाहिँ क्रमिक रूपमा हजुरको कस्तो इम्प्रुभमेन्ट अथवा यहाँको कस्तो नम्बरिङ चाहिँ कस्तो आउँदै गएको थियो?
एभरेजमा हजुर हजुर 45देखि 60को बिचमा आउँथ्यो सर। कुनैमा 45, अब कुनैमा म्याथ हुन्छ त्यसमा अलिक बढी आइहाल्छ नम्बर।
म्याथमा ए हजुर,
म्याथ छैन भने 48 50, म्याथ छ भने 60 65सम्म पनि जान्थ्यो हजुर।
ए त्यति पनि जान्थ्यो, 60 65।
आरबिबीको जस्तो इक्जाम दिँदा 20 नम्बरको म्याथ हुन्छ, त्यहाँ 20 नम्बर मिल्यो भने त्यहाँ त्यो पेपरमा नम्बर बढिहाल्थ्यो।
हजुर,
अनि थ्योरी मात्रै छ भने 45 48 50 यस्तो।
ए ए ओके। अरू अब अहिले यो अरू ब्याङ्कको पनि फर्म भर्नुभयो होला नि, जस्तो यो रिजल्ट आउनु बाँकी एडिबिएलको छ, त्यहाँ पनि छ।
बाँकी छ, एडिबिएलको छ, नेपाल ब्याङ्कको छ, दिएको छ, तर अब गइँदैन होला।
ए कस्तो भएको छ एक्जाम कस्तो भएको छ?
राम्रै भएको छ।
ए निस्किने चान्स छ?
हेरौँ सर, इङ्ग्लिसमा क्वेसन थियो, अनएक्सपेक्टेड भयो, निकाल्न त निकाल्ने नै थियो योपालि, तर क्वेसन इङ्ग्लिसमा आइदियो। इङ्ग्लिसमा फेरि मेरो विकनेस छ कि इङ्ग्लिस खासै आउँदैन मलाई, त्यही भएर सजिलो सजिलो क्वेसनहरू पनि बिगारेँ।
ओके, योपालि फेरि इङ्ग्लिसमा क्वेसन सोधेको थियो, सम्भवतः प्रि टेस्ट पनि इङ्ग्लिसमा सोधेको थियो होइन एडिबिएलले त, त्यो पूर्व योग्यता पनि, पूर्व योग्यता पास गरेर लिखितमा चाहिँ।
इङ्ग्लिसमा क्वेसन सोधिरहेको थियो। हजुर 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 हजुर
अनि जस्तो हजुरको यो कर्मचारी सञ्चय कोषमा चाहिँ यहाँले एक्जाम दिएपछि म पास हुन्छु भन्ने थियो?
थियो सर। हजुर, खुल्लैमा त नआउला जस्तो लागिरहेको थियो, किनभने मलाई कर्मचारी सञ्चय कोषको इक्जामको बेला त्योभन्दा एक हप्ता 10 दिन अगाडि मैले ठ्याक्कै कृषि विकास ब्याङ्कको 5 लेभलमा वैकल्पिक परेको थिएँ।
ए ओके,
अनि त्यस पछाडि के भन्छ विद्युत प्राधिकरणको पनि दिएको थिएँ, त्यहाँ पनि त्यो अब एक हप्ता बाँकी छ हजुर सर।
त्यो त अघि मलाई देखाउनु नै भयो हजुरले त।
अनि रिजल्ट आइदियो वैकल्पिक, यस्तो स्ट्रेस यस्तो नेक्स्ट लेभलमा पिक लेभलमा थियो। अनि अब के गर्ने होला, यता सबैतिर वैकल्पिक पऱ्यो, कर्मचारी सञ्चय कोषको इक्जाम आइरहेछ अर्को हप्ता।
स्टेटमा त्यो कसरी म्यानेजमेन्ट गर्नु, तनाव व्यवस्थापन कसरी गर्नुभयो त त्यो? अब जस्तो हजुरले लगालग हुँदाखेरि चाहिँ अब एउटा मोनोटोनस हुन्छ मान्छेलाई होइन, एउटा चाहिँ अलि मान्छे म हुँदैन कि म पास गर्दैन कि भन्ने नै आउँछ नि त मान्छे, नेगेटिभिटी आउँछ, नेगेटिभ थटहरू आउँछ होइन।
हजुर हजुर हजुर
कतिलाई त्यस्तो हुन्छ नि त, पटक पटक भएको एकचोटि होइन नि त, चारचोटि पढ्दाखेरि जुन हजुरको जुन अघि तपाईँले जुन तनावको कुरा गर्नुभयो त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
हजुर हजुर। यस्तो तनाव व्यवस्थापन मैले साथीहरूसँग कुरा गरेर अलिक मोटिभेट हुन्थेँ क्या, यस्तो यस्तो भयो के गर्ने भने साथीहरू त्यो तनाव लिनु पर्दैन, आइहाल्छ नाम, कुनै न कुनैमा भइहाल्छ, नाम निस्किरहेछ भने कुनै न कुनैमा निस्किहाल्छ, सिफारिस भइहाल्छ भनेर भनिरहेको थियो।
ए
अनि ठ्याक्कै वैकल्पिक परेको थिएँ। अनि मलाई यस्तो कर्मचारी सञ्चय कोषको एकचोटि मैले त्योभन्दा अगाडि वैकल्पिक परेको थिएँ।
ए
अनि होइन यो एक हप्ता टाइम भए पनि म पहिला एकचोटि पढिसकेको छु, त्यो एक हप्तामै मैले रिपिट गरेर नाम निकाल्न सक्छु जस्तो मलाई आइरहेको थियो, भित्रैबाट फिल आइरहेको थियो।
ए ओके।
अनि त्यो अनुसार मैले एक हप्ता लगभग लाइक किर्तिपुरको लाइब्रेरीमा होटलमै खान्थेँ, दिनभरि त्यहीँ पढ्ने, एक हप्ता त त्यहीँ पढ्यो, रुम नगइकन।
ए खाना पनि बाहिरबाट होटलबाट ल्याउने, पढ्ने मात्रै?
बिहान हजुर बिहान बिहान 4 बजे जाने अनि बेलुका 7 बजे बन्द हुन्थ्यो हजुर।
ए लाइब्रेरीमा? के हो,
अनि एक हप्ता पुरै कोर्स रिपिट गरेको, मतलब भ्याइदिएँ क्या सर।
हजुरले रिपिट गर्दाखेरि चाहिँ हजुरले ठ्याक्कै आफ्नो नोटलाई लगेर रिपिट गर्नुहुन्थ्यो कि बुकहरूलाई पनि लगेर रिपिट गर्नुहुन्थ्यो?
नोट थियो बनाएको थिएँ, त्यो नोट हजुर हजुर रिपिट गरेको थिएँ।
ए जुन नोट हजुरले बनाउनु भएको छ त्यो नोटलाई चाहिँ अब सर्टकटमा चाहिँ भनौँ न बुलेटाइजको हिसाबले चाहिँ ए जिके चाहिँ पढ्नुहुन्थ्यो।
अनि हजुर अनि जिके पढिरहेको थिएँ हजुर।
ए जिके त्यसरी छलफल गरेर कि तिनजना कि एक्लै?
छलफल त साटरडे साटरडे हुन्थ्यो हजुर।
स्याटरडे छलफल।
अनि त्यो एक हप्ताभित्र त अब भित्र त अब कसैलाई कसैसँग बोल्नु पनि दिँदैन।
भनेको इन्भाइरोमेन्ट क्रिएट पनि हुनुपर्दो रहेछ होइन, तयारी गर्नका लागि चाहिँ एउटा इन्भाइरोमेन्ट आफैले आफैले क्रिएट गर्ने।
हजुर हजुर इन्भाइरोमेन्ट हुनुपर्छ। सबै टपिकलाई हामीले साटरडे मतलब त्यो जिके त भयो भयो, अनि जति टपिक छ नि सबैलाई ग्रुपमा डिस्कसन गर्ने, कसरी के लेख्ने।
ओके, एउटा राम्रो कुरा भन्नु, सबै टपिक अथवा सबै खण्डलाई उत्तिकै समान समय दियो भने चाहिँ होइन, अब किनभने एउटामा धेरै जानेर पनि भएन, जस्तो व्यवस्थापन खण्ड मात्रै धेरै जानेर भएन, सेकेन्ड पेपरमा कर्मचारी सञ्चय कोष सम्बन्धी छ अथवा अकाउन्टको पार्ट होला।
हजुर हजुर भएन भएन, सबैलाई समान दिनुपर्छ टाइम। हजुर।
त्यो हुँदाखेरि हजुरले म यति दिन यो पढ्छु, यति दिन यो पढ्छु भन्ने हुन्थ्यो कि खण्डवाइज त्यस्तो हुन्थ्यो कि अथवा कसरी यहाँको अध्ययन चाहिँ?
खण्ड वाइज यस्तो कुन अलिक सजिलो टपिक छ भने थोरै टाइम दिने, तर सबैलाई भ्याउनै पर्छ, मेरो त्यस्तो छ।
सजिलो टपिक भनेर पहिले नै हजुरले सिलेबस म्यापिङ गर्दाखेरि आफ्नो एकाडेमिकमा के के टपिकहरू मिल्छ र मिल्ने टपिक त अलिकति सजिलो भयो नि त नयाँ टपिकभन्दा, त्यसरी चाहिँ क्याटेगोराइज गर्नुहुन्थ्यो।
हजुर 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 त्यसरी हजुर
ए ओके। समग्रमा यहाँले तयारी गर्दाखेरि चाहिँ समग्रमा चाहिँ यहाँले तयारी गर्दाखेरि चाहिँ हजुरले अब पटक पटक असफल हुँदा पनि चाहिँ समग्रमा जो विद्यार्थी अब तयारी गर्दै हुनुहुन्छ अथवा जो 2-3 पटक चाहिँ असफल हुनुभएको छ उहाँलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर। म उहाँलाई के भन्न चाहन्छु भने त्यो पटक पटक असफल भयो भने त्यसलाई हार मान्नु हुँदैन, किनभने म आफै 4 पटक असफल भएर पाँचौँ पटकमा सफलता पाएको हुँ। त्यही भएर प्रयास गरिरह्यो भने सफल पाइन्छ, अवश्य सफल भइन्छ, मेहनत गऱ्यो भने फल पाउँछ।
प्रयास गरेँ। अब लोकसेवाको परीक्षा त फेर हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ होइन?
हजुर सर, हुन्छ हुन्छ हजुर।
ढुक्क हुनुहुन्छ नि? 4 पटक तपाईँ वैकल्पिक पढ्दाखेरि त्यस्तो कुनै सोच आएको थियो?
त्यस्तो आएको अब निस्किरहेछ म मेरो एउटा थियो कि म जसरी नै निकाल्छु अब।
यहाँको कमजोरी त्यति बेला के लाग्थ्यो? लिखितै कमजोरी लाग्थ्यो?
हजुर, कमजोरी छ जस्तो लाग्थ्यो।
लिखितै मेरो अलिकति कमजोरी छ जस्तो लाग्थ्यो।
हजुर सर, त्यो म्याथ मेरो विक थियो, कुनै कुनैमा म्याथ बिग्रिहाल्ने, कुनैमा जिके कम मिलिहाल्ने, त्यस्तो त्यस्तो हुन्थ्यो क्या।
अनि यो पालि चाहिँ हजुरले चाहिँ ए जस्तो तयारी गर्दाखेरि यहाँलाई चाहिँ जुन अब उडानमा पढाउने रिसोर्स पर्सन भनौँ न, आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँको कतिको सहयोग यहाँलाई मिल्यो?
हजुर सर, धेरै सहयोग मिल्यो सर।
त्यही त उहाँहरूले यहाँलाई कसरी, श्याम सर, श्याम पौडेल सर उहाँ कर्मचारी सञ्चय कोषमै हुनुहुन्थ्यो
श्याम सरको पढेको थिएँ मैले। हजुर हजुर हजुर, श्याम सरको पढेको थिएँ, म्यानेजमेन्टको प्रदीप सरको पढेको थिएँ।
प्रदीप सरको
हजुर सर, राम्रो भएको थियो।
भने पछाडि भने क्लास पनि आवश्यक हो, तर क्लास भनेको एउटा गाइडेन्स मात्रै हो।
हजुर सर, गाइडेन्स हो।
क्लासभन्दा पनि आफूले चाहिँ एक्स्ट्रा कुराहरू जुन तपाईँको चाहिँ क्लास बाहेकको समयमा चाहिँ खोज्ने, लेख्ने, त्यस पछाडि त्यसलाई चाहिँ घोक्ने कुरालाई घोक्ने, कन्सेप्चुअल क्ल्यारिटी हुने, मुख्य कुरा भनेको एक्जाम फर्मेटमा चाहिँ प्र्याक्टिस गर्ने है, त्यही हो नि होइन?
हजुर हजुर हजुर, प्र्याक्टिस गर्ने। हजुर हजुर
ओके, अन्त्यमा अब हामी अन्त्यमतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ यहाँले चाहिँ छोटोमा यहाँले चाहिँ एक्जाम टिप्सहरू यहाँसँग केही छ, जस्तो कतिपयको त क्वेसनहरू छुट्या पनि हुन सक्छन्। तपाईँले अब लोकसेवाको एक्जाम दिँदै गर्दाखेरि एउटा एक्जाम हलको वातावरणदेखि लिएर चाहिँ छोटोमा यहाँले चाहिँ एक्जामका केही टिप्सहरू जुन यहाँले इम्प्लिमेन्टेसन गर्नुभएको थियो अथवा जुन यहाँले चाहिँ त्यो लागू गर्नुभएको थियो, यहाँको जीवनमा लागू भएर चाहिँ सफलता पाएका केही एक्जामका टिप्सहरू, हाइलाइटेड टिप्सहरू अथवा भनौँ न सर्ट टिप्सहरू केही छन् विद्यार्थीलाई चाहिँ जो तयारी गर्ने साथीहरूलाई चाहिँ यहाँले भन्नै पर्ने?
हजुर। मैले इक्जाम दिन जाँदाखेरि इक्जाम भोलि छ भने आज सबै टपिकहरू रिपिट गरेर, अब भोलि इक्जाम छ भने भोलि अब 1 बजे अथवा 2 बजेबाट छ भने 1 बजे जाने, टाइममै पुग्ने, अलि 1 घन्टा पहिल्यै पुग्ने, त्यहाँनिर अलि आफूले आफूलाई शान्त बनाउने, अनि भित्र छिर्ने, टाइम म्यानेजमेन्ट राम्रोसँग गर्ने।
हजुर,
म त घडी लिएरै जान्थेँ भित्र, प्रत्येक क्वेसनलाई समान टाइम दिने, जति टाइम डिभाइड गरेको छ त्योभन्दा बढी लेख्दै नलेख्ने, त्यसरी गरिरहेको थिएँ सर मैले।
ए ओके, हजुर, ए त्यसरी चाहिँ जस्तो यो तयारी र अब खानपिनमा केही त्यस्तो यहाँले चाहिँ खानपिनमा मैले भन्न खोजेको जस्तो खानपिनलाई ब्यालेन्स गर्नुहुन्थ्यो कि बिहान खाएर बेलुकै खान्छु भन्ने टाइपको हुन्थ्यो कि कस्तो हुन्थ्यो?
त्यस्तो खानपिन त मैले मेरो त त्यस्तै हुन्थ्यो सर, बिहान खाने बेलुका खाने।
त्यही त तयारी गर्दाखेरि त अब किनभने त्यो बेला त कसरी हुन्छ नाम निकाल्नु भन्ने हुन्छ नि त मान्छेलाई, जसरी पनि नाम निकाल्नुपर्छ भन्ने हुन्छ।
हजुर हजुर हजुर
अझै फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति ग्राउन्डेड भयो भने त अब बुवाको सपना पुरा गर्नलाई पनि त मान्छे त्यस्तो हुन्छ नि त होइन?
हजुर हजुर, हुन्छ हुन्छ, एकदम
त्यो कुरा चाहिँ अब बुवा घरबाट पैसै पठाए पनि त्यसलाई चाहिँ अब एक्स्ट्रा खर्च नगरौँ होइन टाइपको हुन्छ नि त, त्यस्तो गर्नुभयो।
तनाव हुन्छ त, हो त। हजुर सर,
अनि बुवाले सँगै अब घरबाट भाइहरू, आमा बुवाहरूले, आमाले कस्तो सपोर्ट गर्नुभयो यहाँलाई चाहिँ?
सबभन्दा बढी सपोर्ट भनेको आमा बुबाकै हो सर यहाँसम्म आउनलाई, नत्र सकिँदैन थियो।
आमा, ए हजुर, आमाले पनि समय समयमा चाहिँ।
हजुर हजुर, एकदम बराबरी फोटो
अनि यो जब यहाँले चाहिँ अस्ति नाम निकाल्नुभयो, सबैभन्दा पहिले कल फोन कसलाई गर्नु?
मम्मीलाई गरेको।
मम्मीलाई। अनि सुनाउनु भयो, अनि उहाँको कस्तो एक्सप्रेसन आयो,
हजुर, बुवालाई गरेको, बुवा उहाँ साउदीमा त्यो बिहानै रिजल्ट आयो,
उहाँको रियाक्सन कस्तो आयो मम्मीको चाहिँ?
धेरै खुसी हुनुहुन्थ्यो। हजुर सर,
अनि भाइहरू
सबलाई फोन गरेको, सबै खुसी हुनुहुन्थ्यो सब।
कसै गाउँमा भनेको पहिलो एसएलसी गर्ने मान्छे अनि जागिर खाने पहिलो मान्छे त होइन, ए गाउँमै पहिले, अरू कसैले खाएन हो भनेको तपाईँको गाउँमा चाहिँ?
हजुर हजुर, पहिलो। हजुर, अहिलेसम्म छैन। हजुर सर,
ए गाउँ जानु भएको छैन।
गएको थिएँ सर,
ए अनि कस्तो आयो सोसाइटीको चाहिँ रियाक्सन भेट्नुभयो?
राम्रो फिडब्याक आयो सर।
अब त तपाईँ त धेरै त्यो गाउँमा थुप्रै अब यो सरकारी जागिर खाने अथवा सरकारी जागिर क्षेत्र जानेतिर आउन खोज्नेको चाहिँ इन्सपिरेसन पनि हुनुभयो नि त, होइन?
हजुर हजुर, एकदम
प्रेरणाको स्रोत पनि हुनुभयो। अब यहाँले सहयोग पनि गर्नुहुन्छ होला।
एकदम गर्छु सर।
हुन्छ श्रीरामजी, अब अन्त्यमा हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा पनि यहाँले चाहिँ जो लोकसेवा, विशेष गरी ब्याङ्किङ लोकसेवाको तयारी गरिराख्नुभएका जतिजना पनि विद्यार्थी हुनुहुन्छ, यो पोडकास्ट राख्नुको तात्पर्य नै के हो भन्दा जो तयारी गर्दै हुनुहुन्छ, किनभने उहाँका पर्सनल इन्डिभिजुअल समस्याहरू हामीलाई थाहा हुँदैन।
हजुर सर। हजुर हजुर
जस्तो तपाईँकै पनि आजसम्म थाहा थिएन नि त, अघि बाटोमा आउँदै गर्दाखेरि यहाँले जुन सुनाउनु भयो, भन्नुभयो, यहाँका जुन यहाँको तयारी, यहाँको जीवन, यहाँको भोगाई, अनि यो सबै कुरा चाहिँ सुन्दै गर्दाखेरि 4 पटक असफल भएँ, म पाँचौँ पटक नाम निकालेँ, अनि मैले यसरी तयारी गरेँ, मैले खाना खाएन, 16 घन्टा पढेँ, म खाना पनि अब बिहान खाने, होटल खाने, यो यावत कुराहरू गर्नुभयो।
हजुर सर।
अनि यस्ता थुप्रै विद्यार्थीहरू हुन्छन् जसको चाहिँ हामीले देखेका हुँदैन। यो त त्यो हुँदाखेरि त्यस्ता विद्यार्थीहरूलाई हजुरले केही सुझाव दिनुपर्ने छ भने यहाँले चाहिँ अन्तिममा चाहिँ सुझाव दिएर हामी यसलाई अन्त्य गर्छौँ।
सुझाव यस्तो छ, अब आफ्नो आफ्नो मतलब लक्ष्य पुरा गर्नको लागि के कसरी म्यानेज गर्ने त्यो आफू क्लियर हुनुपर्छ पहिला। म यसरी जान्छु अनि त्यो अनुसार जानु। एकचोटि दुईचोटि असफल भएपछि त्यसलाई हार मान्नु हुँदैन, निरन्तर मिहिनेत गऱ्यो भने सफल भइन्छ। त्यो
एकपटक, दुई पटक, तिन पटक असफल भयो भने तयारीका केही टिप्सहरू छन् जुन 1 2 3 4 5 भनेर भन्न मिल्ने स्टेपहरू
त्यस्तो तयारीको स्टेप त्यस्तो त मलाई चाहिँ
यहाँले चाहिँ जुन यहाँले फलो गर्नुभयो, जस्तो
त्यही हो सर। अब एकचोटि असफल भयो भने के कमी कमजोरी छ मेरो, हजुर सर, औल्याउने कहाँ कहाँ के कमी रह्यो त्यसलाई अलि रेज गर्ने, वर्कआउट गर्ने, अनि त्यसरी गर्दै गयो भने सुधार गरेर फेरि भइन्छ।
आफ्नो कमजोरी औल्याउने होइन, हजुर, कमजोरी त्यसमा बढी वर्कआउट गर्ने, हजुर। ल हस्, thank you यो समयको लागि।
Thank you sir.
हस्।